नमस्ते, the story एटलासमा यहाँहरूलाई स्वागत छ। आज म the story एटलासमा सजनाको कथाको चौथो भाग लिएर उपस्थित भएको छु। आशा छ अघिल्ला अङ्कहरू जस्तै यस भागलाई पनि यहाँहरूले मन पराइदिनुहुनेछ। शिशिर ऋतुको विदाई र वसन्त ऋतुको आगमनसँगै रुखका नाङ्गा हाँगाहरूमा बिस्तारै पालुवा लाग्न थालिसकेका छन्। ती पालुवाहरू घरदेश र परदेश भन्दैनन्। जसै जाडो सकिएर हावामा न्यानोपन बढ्दै जान्छ, हुस्सु र कुहिरो छिचोल्दै घामका किरणहरू वरिपरि उजिल्याउन थाल्छन्। ती पातका पालुवाहरूलाई झाँगिन कसैले रोक्न सक्दैन। बिरानै भए पनि सजनालाई परदेशको यो हरियाली बिस्तारै रमाइलो लाग्न थाल्छ। ऋतुमा आएको यो परिवर्तन र यसको असर केवल वातावरणमा मात्र सीमित रहेन। अब सजनाले यो परदेशको बिरानो भूमिमा एकजना मनले खाने साथी भेटाएकी छिन्, रोहित। दिन प्रतिदिन सजनाको रोहितसितको निकटता बढ्दै गएको छ। नबढोस् पनि किन, रोहित छ नै त्यस्तो निकटताको लायक, मित्रताको लायक, अझ भनौँ सजनाको निम्ति त मनभरिको मायाको लायक। 3 महिना अगाडि रोहितले आफूले बनाएको मोमो सेयर गरेर सुरु भएको यो मित्रताको यात्रा बिस्तारै हरेक शनिबार डाउनटाउनको कफी स्टेसनमा हुने घन्टौँको भलाकुसारी हुँदै अब त यस्तो लाग्छ यो मित्रता एक अर्काप्रति समर्पित प्रेमिल जोडीका रूपमा परिवर्तित हुन थालेको आभास रोहित र सजना दुवैलाई हुन थालेको छ। एक दिन रोहित ठट्टै ठट्टामा सजनालाई प्रश्न गर्छ, सजना, यदि हामी यसरी एक अर्कासित परिचित र निकट नभइदिएको भए अहिले हामी के गर्दै हुन्थ्यौँ होला अघि? रोहितको यो प्रश्न सुनेर सजना छटपट जवाफ फर्काउँछिन्, म त नेपाल फर्किसकेको हुन्थेँ रोहित। एकैछिनपछि सजना रोहितलाई प्रति प्रश्न गर्छिन्, अनि तिमी नि रोहित? रोहितलाई त्यसको जवाफ फर्काउन रत्तीभर समय लाग्दैन, म पनि त नेपाल फर्किसकेको हुन्थेँ। दुवै एकैछिन सँगै हाँस्छन् र एकअर्काको हात समाउँदै केही क्षणलाई भावुक बन्छन्। साँच्चै नै रोहित र सजना यो बिरानो भूमिमा एकअर्काका सहारा बनेका छन्, दुःख सुखका राम्रा साथी बनेका छन्। बिसन्चो हुँदा एकअर्काको स्याहार होस् वा घरको सम्झनाले सताउँदा एक्लोपन बिर्साइदिने साथ, हरेक विषम परिस्थितिमा एकअर्काको उपस्थितिले यस्तो लाग्छ कि सजनाको जीवनमा रोहित र रोहितको जीवनमा सजनाको भूमिकालाई अपरिहार्य बनाइदिएको छ। घडीका सुईहरू घुम्दै जान्छन्, क्यालेन्डरका पानाहरू पल्टिँदै जान्छन्। रोहित र सजनाको सम्बन्ध झन् झन् मजबुत हुँदै जान्छ। अब त सजनाले आफ्नो जन्मभूमि छोडेको पनि एक वर्षभन्दा बढी भइसकेको छ। सधैँ झैँ आज पनि रोहित र सजना एउटै बसमा फ्याक्ट्रीतिर जाँदैछन्। आज किन किन अरू दिनभन्दा बस केही खाली खाली छ। फ्याक्ट्री नजिकैको बस स्टपमा बस सधैँ झैँ रोकिन्छ। रोहित र सजना अनि अरू केही यात्रुहरू बसबाट ओर्लन्छन्। बस स्टपबाट फ्याक्ट्रीको गेटतिर बढ्दै गर्दा सजना र रोहित दुवैलाई आज अलिक अनौठो लागिरहेको छ। सधैँ भिडभाड रहने त्यो बाटो आज सुनसान छ। फ्याक्ट्रीको गेटनिर पुग्दै गर्दा केही मानिसहरू गेटसँगैको भित्तामा टाँसिएको पर्चा पढ्न चुम्मिए झैँ देखिन्छ। हतार हतार सजना र रोहित पनि त्यही पर्चा टाँसिएतिरै दौडिन्छन्। पर्चामा लेखिएको हुन्छ, "The company has been shut down until further notice." आर्थिक मन्दीका कारण सजना र रोहितको फ्याक्ट्री बन्द हुने भएछ। सबै कामदारहरू कामबाट हटाइने भएछन्। सजना र रोहित एक अर्कालाई हेर्दै अवाक रहन्छन्। सजनाका आँखामा आँसु टिलपिलाए झैँ देखिन्छ। रोहित सजनालाई ढाडस दिँदै अँगालो हाल्छन्। यहाँहरूलाई आजको सजनाको कथाको अङ्क कस्तो लाग्यो? हामीलाई सल्लाह र सुझाव पठाउनुहोला। हामी फेरि सजनाको कथाको अर्को अङ्क लिएर चाँडै नै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा।